ज्वजलपा, नमस्कार। सम्मान्य सभामुखज्यू, सभामुखको आज्ञाले म नेपाल सरकारले यस आर्थिक वर्षको लागि प्रस्तुत गरेको नीति र कार्यक्रमका सन्दर्भमा हाम्रो पार्टीका विचारहरू मैले यहाँ राख्नेछु। सबैभन्दा पहिला यहाँ उठेका कतिपय कुराहरूको सन्दर्भमा पनि मेरो ध्यानाकर्षण भएको छ। मैले पोहोर साल ज्येष्ठ 10 गते यही रोस्ट्रमबाट बोल्ने क्रममा एउटा कुरा स्पष्टका साथ भनेका थिएँ, हामीमा परिवर्तन आयो तर परिवर्तनलाई आत्मसात गर्ने प्रवृत्ति चाहिँ आएन। हामीले व्यवस्था बदल्यौँ तर हाम्रो प्रवृत्ति चाहिँ बदल्न सकेनौँ। हैन, हामीले आफ्नो अवस्थालाई पनि परिवर्तन गर्ने, प्रवृत्तिलाई पनि परिवर्तन गर्न जरुरी छ। मैले के सन्दर्भमा भन्दैछु भने विगतको जुन सम्बोधन हो त्यस सम्बोधनका सन्दर्भमा यहाँ चर्चा भइ नै सकेको छ। यसपटक केही सुधार भएर आयो सम्बोधनमा, तर यसपटक फेरि प्रधानमन्त्रीज्यूले मेरो सरकार भन्न लगाएर फेरि पनि त्यही प्रवृत्ति दोहोऱ्यायो। मैले योभन्दा अगाडि भनेको थिएँ, निश्चित रूपमा पनि भनेको थिएँ कि सङ्घीय गणतन्त्रको राष्ट्रपति सामन्ती युगको महारानी होइन। मैले यही शब्द प्रयोग गरेको थिएँ, मलाई सम्झना छ। र यहाँ केही मान्यज्यूहरूले त्यो शब्द डिलिट गर्नु पर्यो भन्नुभयो, होइन? त वास्तवमा मैले कुनै त्यस्तो अपमानजनक कुरा गरेको थिएन र अरू देशहरूको मात्रै कुरा गरेर हुँदैन। जुन देश पुँजीवादी छ, जुन देश सामन्तवादमा छ, त्यहाँ हिजो भने होलान्, पिटर the great पनि भने होलान्, अलेक्जेन्डर the great पनि भने होलान्, यहाँ पनि राजा महाराजाको पालामा यस्तै भए होलान्। त अब त नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार होइन, जसले मान्छेले मान्छेलाई गर्ने सबै खाले शोषणबाट, सबै खाले उत्पीडनबाट मुक्ति गर्छौँ, सबैलाई समान व्यवहार दिन्छौँ भन्छ, तर अहिले पनि त्यो ढङ्गको व्यवहार भइ नै रहेको छ। यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। मलाई त के लाग्छ भने जनताका प्रतिनिधिहरू भनेको तपाईँ हामी सबै नै जनताका सेवक हौँ। अब कतिपय देशमा अनरेबल भन्यो होला, माननीय भन्यो होला, तर सांसद हुँदैमा सबै माननीय नै भनिहाल्नुपर्छ र यो चाहिँ जनताभन्दा माथि उठ्नुपर्छ, माथि बस्नुपर्छ भन्ने खालको सोचाइ पनि रहनुहुन्न भन्ने म मान्यता राख्दछु। वास्तवमा हामी समानताका पक्षधर हौँ भने प्रतिनिधि सभामा जित्यौँ वा चाहिँ राष्ट्रिय सभामा जित्यौँ, सामान्य रूपमा त्यही ढङ्गले सम्बोधन गरे पुग्छ। यो अलि बढी नै हिजोकै परम्पराहरूलाई फलो गर्ने ट्रेन्ड चाहिँ आइरहेको मलाई महसुस भएको छ। यस्ता कुराहरूमा पनि मैले ध्यानाकर्षण गराउन चाहेँ। अस्ति सुरुवातीकै दिनमा मैले नेपालको अर्थतन्त्रका सन्दर्भमा र केही चाहिँ सूचकहरूको बारे पनि बोलेको थिएँ र नेपाल छिटोभन्दा छिटो समयभित्रै अल्प विकसित राष्ट्रबाट माथि उठोस् र त्यसका लागि गर्नुपर्ने केही कुराहरूको बारे पनि मैले चर्चा गरेको थिएँ। मलाई सन्तोष पनि छ कि यो 3 वर्षमा जुन ढङ्गले आर्थिक विकास वृद्धि दर आएको छ त्यो सन्तोषजनक नै छ र अझ आगामी 4 वर्षभित्र डबल डिजिटमा चाहिँ पुर्याउँछौँ भन्ने जुन सङ्कल्प छ त्यो अत्यन्तै राम्रो कुरा हो र त्यसो गर्ने साहस र सङ्कल्प गरेन भने हामीले नेपाललाई आगामी 4 वर्षभित्र अल्पविकसित मुलुकबाट पनि माथि उठाउन सक्दैनौँ, होइन? कम्तीमा पनि $100 प्रत्येक वर्ष चाहिँ बढाउने प्रतिबद्धता आउनुपर्छ भनेर मैले भनेको थिएँ, तर त्यो प्रतिबद्धता चाहिँ मैले देखिनँ। अर्को कुरा के भने पुँजीगत खर्च बढाउने प्रतिबद्धता हुनुपर्छ र स्थिर पुँजीको आकार बढाउनुपर्छ भन्ने कुरा पनि मैले राखेको थिएँ। यसपटक त्यसलाई केही सम्बोधन भएको मलाई लागेको छ। किन भन्दाखेरि 21% पुँजीगत खर्च राखेर अनि अरू साधारण खर्च र ऋण तिर्ने चाहिँ व्यवस्थापन गरेर हामीले बजेटको चाहिँ प्याटर्न हेर्ने हो भने केही वर्षदेखि यस्तो स्थिति आयो कि ऋण तिर्नका लागि पनि बजेट छुट्याउने स्थिति आयो क्या। अझ साँच्चै भन्ने हो भने अहिले कति आउँछ मलाई ठ्याक्कै थाहा छैन, तर हाम्रो जुन 831 अरबको छ, अब एक वर्षको राजस्वको हिसाब गर्दाखेरि पनि हैन, अब त्योभन्दा बढी त तपाईँको ऋण मात्रै भुक्तानी गर्नुपर्छ। एक वर्षको सम्पूर्ण बजेट तपाईँले ऋण भुक्तानी गर्न राख्यो भने पनि नेपाल ऋणमुक्त हुँदैन अहिले, हैन। यो अवस्थामा हामी छौँ। त्यसकारण चाहिँ हाम्रो प्रतिबद्धता, दिनरात काम गर्ने प्रतिबद्धता त अत्यन्तै महत्त्वपूर्ण कुरा नै हो। त्यसैले हामीमा त्यो ढङ्गले काम गर्ने ऊर्जा, 3 सिफ्टमा काम गर्ने जुन कुराहरू आयो त्यो म स्वागत गर्न चाहन्छु। र यस्तै यस नीति र कार्यक्रमले नेपालमा समतामूलक समृद्धि, सामाजिक न्याय, सुशासन, सामाजिक सुरक्षा, लोक कल्याणकारी राज्य जस्तो चाहिँ अवधारणाहरूलाई ग्रहण गरेको देखिन्छ। यो पनि एकदमै सकारात्मक कुरा हो। हामीले त्यस दिशामै देशलाई लानुपर्छ भन्ने मलाई लाग्छ। र अब त्यस्तै यहाँ पूर्वाधार विकासका सन्दर्भमा पनि धेरै नयाँ कुराहरू पनि आएको छ। केही परम्परागत कुराहरू छन्, केही नयाँ कुराहरू छन्। यस सन्दर्भमा हामीले अब पूर्वाधार विकासका लागि कस्तो नीति लिने त? के त्यो सम्पूर्ण काम चाहिँ सङ्घको मात्रै हो त? अहिले हेर्दाखेरि यसमा केही त्रुटिहरू मैले पाएँ। किन भन्दाखेरि प्रत्येक गाउँपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने यस्तो कुराहरू पनि त्यो तललाई दिनु पर्यो, हामीले निर्माण गर्ने होइन, त्यो चाहिँ स्थानीय तहलाई नै त्यो जिम्मा दिनुपर्छ। त्यसको लागि सहकारी सङ्घीयताको मान्यता अनुसार बजेटको बाँडफाँटका कुराहरू हुनुपर्छ। र बजेटको बाँडफाँट कमसेकम पनि मैले धेरै पटक उठाएको छु कि केन्द्रीय सरकारले मात्रै सबै खर्च गर्ने होइन, यो सम्पूर्ण आकाश चाहिँ मैले नै थामेको छु भनेर केन्द्रीय सरकारले सोच्ने हो भने सङ्घीयता सफल हुँदैन। त्यसकारण अब यो चाहिँ शक्ति बाँडफाँटको मान्यताका आधारमा, राज्य सत्तामा साझेदारीको मान्यताको आधारमा हामी चाहिँ अगाडि बढ्छौँ। त्यसैले प्रदेशलाई अब यो यति प्रतिशत दिन्छौँ, गाउँपालिका नगरपालिका यति दिन्छौँ, स्पष्टका साथ हामीले केन्द्रले 33% बजेट राख्ने र बाँकी बजेट आधा आधा स्थानीय तह र प्रदेशलाई बाँड्ने, त्यसो गरेर उनीहरूलाई दिनुपर्छ। त्यसरी दिँदा एकजना माननीयज्यूले भने जस्तै फेरि प्रदेशमा सबै अङ्गहरू अहिले बनिसकेका छैन, कतिपय चाहिँ बजेटको दुरुपयोग भएको कुराहरू धेरै उठेको छ। तपाईँले एकजना सभासदलाई कुनैमा 3 करोड सिफारिस गर्न दिने, कुनैमा 4 करोड दिने, र हामी कहाँ त कस्तो भन्दाखेरि यो व्यक्तिले नै दिएको जस्तो गरी मैले दिएको भन्ने प्रचलन पनि आइरहेको छ। वास्तवमा सांसद भनौँ भनेको त विधायकी अधिकारको हिस्सेदार हो, विधायकी अधिकार नीति निर्माता हो, तर कार्यान्वयनकर्ताको रूपमा सांसदहरूलाई त्यसरी चाहिँ अगाडि सार्नु हुँदैन। त्यहाँ तपाईँ इन्जिनियरहरू भर्ना गर्न दिनुहोस्, त्यहाँ ओभरसियरहरू वा डिप्लोमा इन्जिनियर्सहरू भर्ना गर्न दिनुहोस्, प्राविधिकीहरू राख्न दिनुहोस्। त्यो भर्ना गर्नका लागि प्रादेशिक लोकसेवा आयोगलाई सबल गर्नुहोस्। केन्द्रले चाहिँ 60,000 फेरि भर्ना गर्ने होइन, अब प्रदेश प्रदेशमा भर्ना गर्ने, त्यहीँको मानिसहरूले चाहिँ जसले त्यहाँ जन्मेर हुर्केर त्यहाँको माटो ढुङ्गा सबै चिनेको छ, त्यो ठाउँलाई चाहिँ प्राथमिकता दिने गरी चाहिँ लानुहोस्। अहिले यस सन्दर्भमा 2 नम्बर प्रदेशलाई धन्यवाद दिनुपर्छ, किनभने आज यो 7 प्रदेशमा पनि 2 नम्बर प्रदेश लिडर प्रदेश बनेको छ। उसले सङ्घीयताका लागि धेरै कुराहरू उठाएका छन्। त्यस हिसाबले हामीले प्रादेशिक लोकसेवा आयोग, प्रादेशिक योजना र नीति आयोगहरूको व्यवस्थापन गरेर तल चाहिँ व्यवस्थापन गर्ने नीति ल्याउन जरुरी छ। अब पूर्वाधारका सन्दर्भमा यहाँ धेरै कुराहरू आएको छ। प्रविधि मैत्री कृषि मैले अस्ति पनि भनेको थिएँ, 27% भन्दा अलिकति मात्रै बढी चाहिँ जिडिपीमा योगदान छ कृषिको। हाम्रो श्रम शक्ति चाहिँ 60% भन्दा बढी छ। यो त सबै खेर गइरहेछ हैन। त्यसकारण त्यो श्रम शक्तिलाई कसरी दिन्छौँ हैन? अहिले यसपटक पनि आगामी वर्ष जम्मा 50,000लाई चाहिँ रोजगारी दिने भनियो। 50,000को रोजगारी सिर्जना गरेर हामी समृद्धिको यात्रामा पुग्न सक्दैनौँ। त्यसकारण हामीले विगतदेखि नै 50,000लाई अलि यो सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र सबैले गरेर 50,000 त्यति बेला पनि भइरहेको छ। अब त्यसलाई चाहिँ कमसेकम पनि प्रत्येक वर्ष हामी चाहिँ अहिले यो 5 वर्षसम्ममा बढाउँदै लाने र यो वर्ष चाहिँ हामीले यसरी रोजगारी सिर्जना गर्छौँ भनेर औद्योगिक क्रियाकलापहरूलाई वृद्धि गरेर जाने त्यो काम गर्नुपर्छ। 10 वर्षदेखि जहिले पनि हाम्रो जिडिपीमा 14% 15% भन्दा बढी औद्योगिक क्षेत्रको हिस्सै छैन, त्यो हुनु भएन। औद्योगिक क्षेत्रको हिस्सा अब बढाउँदै कमसेकम 20-25% चाहिँ छिटै यो 5 वर्षभित्र पुर्याउन सक्नुपर्छ। त्यसपछि चाहिँ नेपालले पुँजीगत खर्च पनि राम्रोसँग उ गर्न सक्छ र स्थिर पुँजीको आकार पनि अहिले 33% हाराहारीमा छ, त्यो आकारलाई पनि वृद्धि गरेर कमसेकम 50% स्थिर पुँजी चाहिँ विकास गर्न सक्नुपर्छ। त्यसपछि मात्रै यो राष्ट्र चाहिँ सस्टेनेबल डेभलपमेन्टको दिशामा जान सक्छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यसरी नै अब जनताको बचतको परिचालनको कुरा पनि आयो हैन, र सबैको ब्याङ्क खाता खोल्ने कुरा पनि आयो। तर यसमा अति झन्झट प्रक्रिया सुरु भएको छ। हो, मनी लन्ड्रिङ जस्ता कुराहरूलाई रोक्नका लागि यो आवश्यकता पर्छ। केवाइसी भन्छ, नो your customer भनेर, त्यो एकदम आवश्यक कुरा हो। तर तपाईँ अत्यन्त थोरै मात्रै 1 लाख रुपियाँ बचत गर्ने मान्छेहरूलाई पनि 3-3 महिनामा चाहिँ त्यहाँ कारोबारै गर्ने उसको हैसियत हुँदैन, 3-3 महिनामा आऊ भनेर अत्यन्त दुःख दिने कुराहरू गर्न भएन। कम्तीमा पनि यति लाखसम्म भएकाहरूलाई केवाइसी भन्नुहोस् न, होइन, मनी लन्ड्रिङ रोक्नुहोस् न। सार्वजनिक सामान्य जनताले त्यस्तो मनी लन्ड्रिङ गरे आउँदैन, तर हरेक ठाउँमा तपाईँ 3-3 महिनामा ब्याङ्क खाता चाहिँ लक गरिदिने, अनि यसरी बचत परिचालन हुन्छ। यो कुरा चाहिँ सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसरी नै औद्योगिकरणको कुरा गर्दाखेरि म एउटा जबरजस्त प्रस्ताव पनि राख्न चाहन्छु। यो नेपाल सरकारलाई मैले रचनात्मक सुझाव दिन चाहन्छु। अस्ति दिगो विकासका सन्दर्भमा र दीर्घकालीन लक्ष्यका सन्दर्भमा राष्ट्रिय विकास परिषदको बैठक भएको थियो। मैले त्यहाँ पनि स्पष्टका साथ भने, अब हरेक कुराहरूलाई काठमाडौँ केन्द्रित गर्नु हुँदैन, हैन। यसलाई चाहिँ अब देशका विभिन्न भागमा, 7 प्रदेशमा मात्रै होइन, ठुला ठुला सहरहरू छन् भने त्यहाँ पनि केन्द्रित गरेर जानुपर्छ। र नेपालमा अब यस्तो एउटा नयाँ स्मार्ट मात्रै होइन, हाइटेक सिटीको आवश्यकता छ। जस्तो चिनमा फुडङ भन्थ्यो, आजभोलि तपाईँहरूको त्यो हङकङसँग जोडिएको सेङचेन, होइन, त्यसले विश्व व्यापारमा यति उ गरिसक्यो, होइन। त्यो अमेरिकामा पनि न्युयोर्कतिर त्यो सारा संसारको चाहिँ बचत परिवार ब्याङ्किङ सिस्टमका कुराहरू त्यहाँ सुरक्षित छ भन्छन्। तर अहिले अमेरिकामा निर्यात गर्ने होस्, अस्ट्रेलियामा होस्, युरोपमा होस्, त्यहाँबाट जाने बजारले लगभग 60% कब्जा गरिसकेका छ विश्वमा। चाइनाले हाइटेक सिटीको कन्सेप्टबाट फुडङबाट सुरु गरेको हो। त यस्तो छ कि त्यहाँ चाहिँ विदेशी लगानी र विदेशी लगानी मैत्री सहर बनाएर त्यहाँ अब विभिन्न चाहिँ देशहरूका आफू सक्षम नभएको बेला अब अमेरिकाको कुन चाहिँ छ, ल एप्पल ठिक छ भने एप्पल ल्याउने, होइन, भारतको कुन ठिक छ त्यो ल्याउने, कोरियाको सामसुङ ठिक छ भने त्यो ल्याउने, जापानको कुन ठिक छ, प्यानासोनिक ठिक छ कि तपाईँले अरू ठिक छ, के छ। हाम्रो नेपालमा अहिले तपाईँको औद्योगिक वस्तु र पाटपूर्जाको चाहिँ आयात कति हुन्छ भने 15% हुन्छ, होइन। त्यसपछि तपाईँको चाहिँ पेट्रोलियम पदार्थ मात्रै पनि झन्डै 15% छ। कृषि प्रधान देशमा 14% कृषिको मात्रै आयात हुन्छ यहाँ भनिसकेको छ। अब यसरी चाहिँ गरेपछि त देश त रेमिट्यान्सले मात्रै धानेको हो, रेमिट्यान्स नहुने भने त यो पनि हुँदैन। त्यसकारण त्यस्तो हाइटेक सिटी बनाऊ। मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो देशको पूर्व र पश्चिम, उत्तर र दक्षिणको बिच भागमा पर्ने त्यस्तो ठाउँ होस् जहाँ मेचीलाई पनि त्यो पाएक परोस्, महाकालिका पनि पाएक परोस्। जस्तो अब तपाईँको कालीगण्डकी कोरिडोर भन्ने हो भने कालीगण्डकी कोरिडोरमा काठमाडौँ उपत्यकाभन्दा ठुलो उपत्यका छ, 22वटा त टार छन्, त्यहाँ धेरै मुआब्जाहरू दिएर चाहिँ तत्काल चाहिँ घर भट्काउनु पर्ने अवस्था पनि छैन। अनि त्यस्तो ठाउँमा तपाईँले चाहिँ एउटा हाइटेक सिटी बनाउने हो भने काठमाडौँमा जस्तो पानीको समस्या पनि हुँदैन, होइन। यहाँ त मेलम्चीको सपना धेरै बाँड्यो भनियो यसपटकको उमा कि हामी स्वच्छ पानी खुवाउँछौँ, अझ चाहिँ अब 100%लाई पुर्याउँछौँ पनि भनेको छ, होइन। तर काठमाडौँमा ल तपाईँहरू पनि बसिराख्नु भएको छ, ट्याङ्करको पानी खान पनि यहाँ गाह्रो छ। अनि स्वच्छ पानी यही हो त, होइन, स्वच्छ पानी खुवाएको 27 वर्षदेखि मेलम्ची खाने पानी आयोजनाको कुरा भएको छ, आजसम्म छैन, होइन। त्यसैले मैले जुन हाइटेक सिटीको कुरा गरेँ त्यस्तो ठाउँमा भयो भने तपाईँको पानीको पनि समस्या हुन्न, वातावरणीय समस्या पनि हुँदैन। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय व्यापारको हिसाबले पनि तपाईँले लुम्बिनीलाई एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा र नारायणीमा जलमार्गको रूपमा चाहिँ अगाडि बढाउने हो भने त्यो हाइटेक सिटीबाट संसारभरिकै एकदमै राम्रो ज्ञानहरू, विज्ञान र प्रविधिहरू आयात गरेर त्यहाँ राख्ने हो भने त्यहाँबाट नेपाललाई सम्पन्नताको एउटा चाहिँ ढोका खोल्न सक्छ। त्यसकारण यो हाइटेक सिटीको अवधारणालाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै सहरीकरणका सन्दर्भमा अहिले यहाँका समस्याहरूबारे धेरै मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको छ। धुवा धुलो प्रदूषणदेखि लिएर विश्वमै अहिले दोस्रो प्रदूषित सहरमा काठमाडौँ दर्ता छ। अनि फेरि यहाँ सबै सहर जोडिसकेको छ, अझै नयाँ सहर यहीँ बनाउनु पर्छ भन्ने छैन। यहाँ पहिल्यै विकास गरिसकेको ठाउँ हो। यो ठाउँलाई अब व्यवस्थापनको जरुरी छ, यो ठाउँलाई नियमन गर्न जरुरी छ। तर अब नयाँ सहरहरू कसरी विकास गर्ने त भन्दाखेरि अस्ति भर्खर म इथियोपिया गएको थिएँ। इथियोपियामा यस्तो एउटा स्थिति देखेँ कि हिजो चाहिँ मानिसहरूले सङ्घीयता आयो भने इथियोपिया बन्छ, खत्तम हुन्छ, भोकमरी हुन्छ, नाङ्गा हुन्छ, एथनिक क्लिन्सिङ हुन्छ, सम्पूर्ण कुराहरू हुन्छ भन्थे। तर आज अफ्रिकाको सबैभन्दा विकसित देश भइसक्यो। अरू अरू देशमा भन्दा पनि त्यहाँ अमेरिकाको भन्दा पनि बढी वृद्धि दर भइसक्यो, युरोपभन्दा पनि तपाईँको जापानभन्दा पनि वृद्धि दर बढी छ। यस्तो स्थितिमा अब सङ्घीयता भनेको त इथियोपियामा जस्तो हुनुपर्छ, किनभने केन्द्रमा साझा शासन, प्रदेशमा स्वशासन, सबैले चाहिँ आफ्नो प्रतिभाहरूको युज गरेर जान सकेको छ। यस्तो कुराहरू चाहिँ आइसक्यो। अब सङ्घीयताको मोडेलमा चाहिँ त्यो ढङ्गले जाने हो भने राम्रो हुन्छ भन्ने पहिचान र अधिकारका कुराहरू छन्, सबै सन्तुष्ट छन्। यस हिसाबले जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। र काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्न काठमाडौँ उपत्यकाको यो नेपा भ्याली जुन छ यसको बाहिरपट्टिको घेरामा एउटा राम्रो चाहिँ बरु बाह्य चक्रपथ बनाऊ, काठमाडौँभित्रभन्दा पनि त्यहाँ गरेर त्यसपछि त्यहाँ प्रत्येक ठाउँमा यहाँबाट जस्तै 5-5 किलोमिटरको सानो सानो सुरुङ खन्ने हो भने आधा घन्टाभित्र काठमाडौँ आइपुगिन्छ, यहाँ जागिर धाउन सकिन्छ, पानीको समस्या हुँदैन। र नयाँ सहरहरूको ठुल्ठुलो व्यवस्थापन गरौँ, त्यो धुनीबेसीमा गरौँ, विदुरमा गरौँ, मेलम्चीमा गरौँ, तपाईँको त्यो पाँचखालमा गरौँ, होइन टिस्टुङमा गरौँ। यसरी चाहिँ जाने हो भने एकदमै स्वच्छ वातावरण पनि हुन्छ। अब यहाँ धेरै कुराहरू भन्नु त थियो र म अन्तमा के भन्न चाहन्छु भने अब यसपटकको नीति र कार्यक्रम अलि लामै आएको छ, त धेरै कुरा समेटिएको छ, तर त्यो धेरै महत्त्वाकांक्षी पनि छ। एक वर्षमा हुने खालको छैन, तर पूर्वाधारको हिसाबले योलाई चाहिँ विकास गर्ने कुरामा ध्यान दियोस् भन्ने कुरा राख्दै अन्त्यमा फेरि पनि म यहाँ उपस्थित भइरहेको बेला केही साथीहरूले बाहिर तपाईँहरूलाई बधाई छ पनि भन्नुभयो। म सूचनाको रूपमा पनि भन्न चाहन्छु, हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपालको बिचमा जुन एकीकरणको प्रक्रिया प्रारम्भ भएको छ, यो एकीकरणको प्रक्रिया सफल भएकोमा धेरै साथीहरूले, धेरै मान्यज्यूहरूले बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ। म सम्पूर्ण शुभकामना र बधाई दिने मान्यज्यूहरूलाई यही मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु र देशैभरिका जनतालाई पनि